पोहोरको दसैँभन्दा ठिक अघि भीषण वर्षा र पहिरोका कारण बीपी राजमार्ग क्षतिग्रस्त बन्यो। दसैँमा आफ्नो घर जानुपर्ने धेरै यात्रु काठमाडौंमै रोकिए। कतिपय जसोतसो जोखिम मोलेर गन्तव्यतिर लागे। क्षतविक्षत भएको सडकबाट यात्रा गर्दा कतिपयले पहिरोमा परेर ज्यान समेत गुमाए। धनजनको ठूलो क्षति भयो। यति हुँदाहुँदै पनि सरकारले बेलैमा सडक मर्मत गरी व्यवस्थित बनाउन सकेन। सरकारको यही अकर्मण्यताका कारण यसपालि पनि उस्तै अवस्था दोहोरिएको छ। मनसुन सक्रिय भइरहेका बेला बाढी पहिरोका कारण बीपी राजमार्गबाट यात्रा गर्नु झनै जोखिमपूर्ण भएको छ। यसैलाई मध्यनजर गर्दै राजमार्गमा १५ दिनसम्म रातिको समयमा सवारी साधन चल्न रोक लगाइएको छ। असार ६ गतेदेखि लागू हुने गरी यो निर्णय गरिएको हो। संघीय राजधानी र देशको पूर्वी भेगलाई जोड्ने बीपी राजमार्गमा राति सवारी साधन सञ्चालनमा रोक लगाउने निर्णय काभ्रे, सिन्धुली र रामेछापको अन्तर्जिल्ला सुरक्षा समन्वय समितिको बैठकले गरेको हो। अब राजमार्गको खुर्कोट र काभ्रेभञ्ज्याङ सडक खण्डमा राति सवारी साधन चलाउन नपाइने भएको छ। साँझ ६:३० बजेदेखि बिहान ५ बजेसम्म मालवाहक गाडी बाहेक अन्य सवारी साधन चल्न पाउने छैनन्। समितिले काठमाडौँबाट जाने सवारी साधनलाई काभ्रे भन्ज्याङमा रोक्ने र काठमाडौँतर्फ जानेलाई सिन्धुलीको खुर्कोटमै रोक्ने निर्णय गरेको छ। गत वर्ष असोजको बाढी पहिरोले उक्त राजमार्गमा क्षति भएको थियो। त्यस यता मर्मत सम्भार नगरिँदा यो वर्षायाममा पनि जोखिमकै अवस्था छ। बेलैमा सडक व्यवस्थित पार्नेतर्फ सरकारको ध्यान कहिले जाला?